नेपाली क्रिकेट फ्यानहरूले अहिले नेपाली क्रिकेट खेलाडीहरूलाई मन मात्रै जित्छौ, गेम कहिले पनि जित्दैनौ भनिसकेका छन्। या नेपालका पुरुष खेलाडी होस् या त नेपालका महिला क्रिकेट खेलाडी होस्, जसले पनि नेपाली क्रिकेट समर्थकहरूलाई जहिले पनि मन मात्रै जितेको छ, कहिल्यै पनि गेम जितेको छैन। या हामीले भनेका होइनौँ, नेपाली क्रिकेट समर्थकहरूले भनेका हुन्। आज नेपाल भर्सेस स्कटल्यान्ड बीच गेम भइरहेको थियो, अन्डर 19 वर्ल्ड कप। नेपालले पहिलोचोटि वर्ल्ड कप खेल्दैछ र नेपालले पहिलोचोटि स्कटल्यान्डमाथि विजय हासिल गरिसकेको थियो। नेपालले जहिले पनि कि त एक रनले हार्छ कि त कहिले एक विकेटले हार्छ। त्यो के नेपालको एक्सपिरियन्सको कमी हो या त नेपाली खेलाडीहरू आत्तिन्छन्? आज नेपालले स्कटल्यान्डमाथि दबदबा बनाइरहेको थियो। लास्टमा एक विकेट 16 रन चाहिएको थियो। नेपालले एक विकेट लिनु पर्थ्यो र स्कटल्यान्डले नेपालमाथि जित्नको लागि 16 रन हान्नुपर्ने हुन्थ्यो र 17 ओभर चलिरहेको थियो। 17 ओभर बलिङ गर्नको लागि रिया शर्मा आउँछन्। रिया शर्माले 17 ओभरमा 9 र 10 नम्बरको ब्याट्सम्यान, जुन पछिल्लो क्रमका ब्याट्सम्यान पनि नभनौँ, बलरबाट 11 रन छुटाउँछन्। जब रिया शर्माले 11 रन खान्छन् नि, त्यसपछि नेपालले 2 ओभरमा 5 रन चाहिएको हुन्छ र 5 रनमा पूजा महतोले पहिलो बल वाइड फाल्छन्, त्यसपछि 2 रन र त्यतिखेर रनआउटको चान्स पनि थियो। त्यो रनआउटको चान्स मिस हुन्छ थ्रो राम्रो नफाल्नुको कारणले। त्यसपछि सिङ्गल र लास्ट बलमा पनि क्याच हुन्थ्यो, तर क्याच भएन। नेपालले आज खराब ब्याटिङ, खराब बलिङ र खराब फिल्डिङका कारणले गेम हारेको। नेपालबाट आज ब्याटिङ पूजा महतोले मात्रै गरेकी छन्, जुन उनले 17 रन हानेकी छन्। अरू कुनै पनि ब्याट्सम्यानहरूले दोहोरो खाता खोल्न सकेनन्। नेपालले 10 विकेट गुमाएर 37 रन, नेपालले 10 विकेट गुमाएर 33 रन हान्छ, अल आउट हुन्छ। 18.5 बलमा नेपाल अल आउट हुन्छ र 33 रन हान्छ, 34 को टार्गेट दिन्छ। तर पनि नेपालले अब जित्छ कि भन्ने एउटा लय आइसकेको थियो। नेपाली क्रिकेट समर्थकहरूले आज त नेपालले जित्छ भनेर पक्का अनि ढुक्क साथ बसिरहेका थिए, किनकि जब 9 र 10 नम्बरका ब्याट्सम्यानहरू ब्याटिङ गरिरहेका हुन्छन् नि, तब विकेट जान्छ भन्ने हुन्छ। त्यही पनि 18 बलमा 16 रन चाहिएको थियो, किनकि नेपाली क्रिकेट समर्थकहरू त एउटा विकेट त आइहाल्छ, किनकि 16 रन हान्नु छ भन्ने थियो। जब 17 ओभरमा 11 रन जान्छ नि, त्यसपछि नेपाली क्रिकेट समर्थकहरूले अब गेम नेपालको हातबाट गयो ठानिसकेका हुन्छ। नेपालले जहिले पनि यही गरिरहेको हुन्छ, कहिले एक रनले हार्छ। नेपालका महिला क्रिकेट खेलाडी होस् या त पुरुष क्रिकेट खेलाडी होस्, जसले पनि कि त एक रनले गेम हार्छ, कि त एक रनले गेम जित्छ, कि त एक विकेटले गेम हारिरहेको हुन्छ। नेपालको यो कहिल्यै पनि बदलिँदैन। नेपालले यो बदल्नुपर्ने हुन्छ। के नेपालले एक्सपिरियन्सको कारणले यो यस्तो गेमहरू हारिरहेको हुन्छ? के नेपाल आत्तिन्छ? आज त मलाई 17 ओभरमा आत्तिएको देखिएको थियो। रिया शर्मा आत्तिएर बलिङ गरेको मलाई लागिरहेको थियो, किनकि बलरबाट एक ओभरमा 11 रन खानु भनेको त नामुमकिन हो, मुस्किल होइन, मुस्किल भी नामुमकिन थियो त्यो कुराहरू। नेपालले गेम जितिसकेको थियो र नेपाली महिला टोलीले पहिलोचोटि वर्ल्ड कप खेल्दैछन् र आफ्नो दोस्रो गेम जित्नेवाला थिए। नेपाल दोस्रो चरणमा जानेवाला थियो अन्डर 19 वर्ल्ड कपको र नेपालले एउटा इतिहास रच्ने थियो नेपाली महिला टोलीले। त्यो इतिहास रच्नबाट आज चुकेका छन् र अब नेपालको अस्ट्रेलियासँग गेम छ। अस्ट्रेलिया एउटा बलियो टोली हो र अस्ट्रेलिया अहिले सबैभन्दा बलियो टोली मानिरहेको छ र त्यो टोलीसँग के नेपालले गेम जितेर नेपाल दोस्रो चरणमा जाला त? यो मुस्किल होइन, नामुमकिन छ। तर नामुमकिनलाई पनि नेपाली महिला टोलीहरूले गरिरहेका छन् र नेपाल पहिलोचोटि विश्वकपमा जानु भनेको नि मुस्किल थियो। त्यो मुस्किल घडीलाई पनि नेपाली महिला टिमले पार गरे। अब अस्ट्रेलियालाई जितेर नेपाल दोस्रो चरणमा जान्छ या त नेपाल अस्ट्रेलियासँग हारेर सिधै नेपाल फर्किन्छ, यो कुरा हेर्न बाँकी छ। तपाईँलाई आज गेम हार्नुको कारण के हो र नेपालले अस्ट्रेलियासँग कस्तो खेल्ला, त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्।